आदरणीय दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 कार्तिक 7 गते। आज मैले एकजना चमत्कारिक नेपाली जनताको लागि आशा लाग्दो तर अत्यन्त धोकेबाज, अत्यन्त अविश्वसनीय, चमत्कारिकको नाममा विश्वासै नलाग्ने खालका गतिविधिहरू गर्ने एकजना व्यक्तिका बारेमा, उसका उतार चढावका बारेमा केही बोल्न गइरहेको छु। म केही बेरपछि जोडिने छु, भिडियोमै रहनुहोला।
हरेक मुहारमा मुस्कान छर्दै एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
चमत्कारिक व्यक्ति, अपत्यारिला व्यक्ति, तर आशा लाग्दा पनि हुन् उनी व्यक्ति। ती व्यक्ति हुन् युद्धकालका प्रचण्ड, अर्थात् हालका पुष्पकमल दाहाल। निर्वाचन क्षेत्र मात्र होइन, भाग्य पनि बदल्दै हिँड्छन् उनी। रोल्पा पुग्दा युद्धको विरासतमा रमाउँछन्, सिरहा पुग्दा मधेसको प्रेममा ओतप्रोत हुन्छन्, किर्तिपुरमा नेवा समुदायको पहिचानसँग नाता जोड्छन् र सरकारले अधिकरण गरेको किर्तिपुरवासीहरूको जग्गा फिर्ता गराउने बाचा पनि गर्छन्। चितवनको भरतपुरमा आफ्नै बाल्यकालमा रमाउन खोज्छन्। आफ्नै बाचाप्रतिको जवाबदेहिता बिर्सिएर गोर्खा पुगेपछि माओ त्सेतुङको उत्तरार्ध सम्झिएर भावुक बन्छन्, रोए झैँ गर्छन्। उनै व्यक्ति हुन्। रोल्पा, सिरहा, चितवन, काठमाडौँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल मूलधारको राजनीतिमा फर्किएपछि हरेक संसदीय निर्वाचनमा उम्मेदवार बनेका छन्, तर हरेक पटक निर्वाचन क्षेत्र बदलेका छन्। यो उनको रहर मात्र नभएर बाध्यता पनि हुन सक्छ, किनकि 2070मा काठमाडौँ 10मा दोहोर्याएर उम्मेदवार बन्दा उनी तेस्रो भएका थिए। 2064मा रोल्पा 2 तथा काठमाडौँ 10, 2070मा सिरहा 5 र 2074मा चितवन 3बाट प्रतिस्पर्धा गरेका प्रचण्ड यसपालि गोर्खा 2 पुगेका छन्। प्रचण्ड निर्वाचन क्षेत्र मात्र होइन, भाष्य पनि बदल्दै हिँड्छन्, बोली पनि बदल्दै हिँड्छन्। रोल्पा पुग्दा युद्धको विरासतमा रमाउँछन्, सिरहा पुग्दा मधेसको प्रेममा रमाउँछन्, किर्तिपुरमा नेवा समुदायको पहिचानसँग नाता जोड्छन्, भरतपुरमा आफ्नै बाल्यकालमा विलीन हुन्छन्। आफ्नै बाचाप्रतिको जवाबदेहिता बिर्सिएर गोर्खा पुगेपछि उनी माओ त्सेतुङ बन्न खोज्छन्। प्रचण्डले निर्वाचन क्षेत्र बदल्नुको कारणबारे जे जस्ता तर्क गरे पनि खासमा उनी जित सुनिश्चित भएको ठाउँ खोज्दै हिँडेका हुन् भन्ने मतदाताहरूको ठम्याइ छ। विश्लेषकहरूको पनि यस्तै विश्लेषण आइरहेको छ। यस्तो अवस्था किन आउँछ भने प्रचण्ड आफूले चुनावमा गरेका बाचा भुल्छन्, तर मतदाताले सम्झिएका होलान् भनेर डराउँछन्। त्यसैले नयाँ मन्त्र लिएर उनी नयाँ क्षेत्रमा पुग्ने गरेका छन्। यसै क्रममा यसपटक गोर्खामा पुगेका छन्। 2064को पहिलो संविधान सभा निर्वाचनमा उनका लागि धेरै सुविधाजनक थियो, किनकि सशस्त्र द्वन्द्वको इपिसेन्टर रोल्पाबाट उम्मेदवार बनेका थिए। राजनीतिक माहौल बनाउन उनी काठमाडौँ 10मा पनि उठेका थिए। काठमाडौँ 10मा पनि राम्रै सम्मान पाए। 2064 चैत 28को चुनावका लागि उम्मेदवारी दिएपछि चैत 2मा प्रचण्डले लिबाङमा भएको पहिलो चुनावी सभालाई सम्बोधन गरेका थिए। त्यसपछि जिल्लामा भएका हरेक चुनावी सभामा उनी नयाँ विचार र नयाँ नेतृत्वसहित मुलुक बनाउनु पर्ने भएकाले सशस्त्र युद्धलाई विश्राम गरेर माओवादी शान्ति प्रक्रियामा आएको सगर्व भन्ने गर्थे। रोल्पालाई जनयुद्ध र परिवर्तनको आधारभूमि तथा काठमाडौँलाई जनक्रान्तिको केन्द्र मान्नुपर्ने प्रचण्डको भनाइ थियो। उनको भनाइ थियो, जनता गरिब हुनुमा राज्य व्यवस्था र नेतृत्वको जिम्मेवारी छ। 10 वर्ष युद्ध लड्यौँ, अबको 10 वर्षमा आर्थिक क्रान्ति हुन्छ, त्यसको नेतृत्व हामी गर्छौँ। तर 15 वर्ष बित्यो गणतन्त्र आएको पनि। चुनावमा प्रचण्ड रोल्पाका प्राय सबै क्षेत्र डुले। सशस्त्र द्वन्द्वका क्रममा माओवादीबाट 11 र राज्य पक्षबाट 62 जना मारिएको जेलबाङ पनि पुगे। प्रत्येक चुनावी भाषणमा प्रचण्ड आफूले रोल्पालाई चुनावी क्षेत्र बनाउनुको विशेष कारण रहेको बताउँथे। 10 वर्षसम्मको युद्धले ल्याएको क्षति पूर्ण भौतिक विकास भित्र्याउने जिम्मा मेरो हो, म पुरा गर्छु, उनको वचन थियो। द्वन्द्वमा जिल्लाका करिब 1000ले ज्यान गुमाएको शोक सँगालेर बसेका रोल्पाली प्रचण्डको भाषणबाट प्रभावित भइहाल्थे। चुनावी प्रचारमा हिँडेका दाहाल सदरमुकामदेखि माडी चौर जाने क्रममा माडी खोला तर्न रोल्पाका तत्कालीन पार्टी उपाध्यक्ष ऋषिराम रोकाले पिठ्युमा बोकेको तस्बिर पनि भिडियोसहित सार्वजनिक भइरहेकै छ। दाहाल चुनावमा एमालेका शान्तकुमार ओलीले भन्दा 28,000 बढी मत ल्याएर विजयी भएका थिए। डेढ दशकअघि प्रचण्डलाई पिठ्युमा बोकेर खोला तार्ने रोका पनि प्रचण्ड रोल्पाबाट टाढा हेर्दै गएको भन्दै दुःख मनाउ गर्छन् आजभोलि। उनी रोल्पालीको मतबाटै प्रधानमन्त्री बनेका हुन्। उहाँले विकास, सङ्क्रमणकालीन न्याय र रोजगारी दिएर रोल्पा र यहाँका जनतालाई साथ दिन सक्नुहुन्थ्यो, तर त्यसो भएन, उनी भन्छन्। 10 वर्षको सशस्त्र द्वन्द्वमा रोल्पालाई मुख्य केन्द्र बनाएका दाहालले सुख सुविधा पाएपछि भुलेको स्थानीय अर्जुन डाँगीको टिप्पणी छ। नेतृत्व सुख सुविधामा रमाउँदै गयो। रोल्पा रुकुमका जनताले रुकुम भुल्न सक्ने अवस्था रहेन, त्यसैले पार्टी टुक्रिँदै गयो, डाँगीले भनेका छन्। प्रचण्ड केही दिनअघि रुकुममा पनि पुगेका थिए। रुकुममा पुग्दा मैले तपाईँहरूबाट धेरै कुरा सिकेँ, अब मैले तपाईँहरूबाट सिकेको कुरा काठमाडौँ गएर लागू गर्नेछु भनेर बोलेका थिए। 2064को त्यही निर्वाचनमा काङ्ग्रेसका राजेन्द्र कुमार केसीलाई 13,000 मतान्तरले हराउँदै प्रचण्ड काठमाडौँ 10बाट पनि निर्वाचित भएका थिए। तर तत्कालीन व्यवस्थाअनुसार दुई क्षेत्रबाट प्रतिस्पर्धा गर्न पाए पनि एउटा क्षेत्रको मात्र जनप्रतिनिधि बन्न पाइने व्यवस्थाअनुसार दाहालले रोल्पा 2बाट राजीनामा दिएका थिए। उपनिर्वाचनमा माओवादीकै सन्तोष बुढामगर विजयी भएका थिए। त्यसपछि प्रचण्डको राजनीतिबाट रोल्पा बिस्तारै ओझेल पर्दै गयो। उनले भनेअनुसार त्यहाँको भौतिक विकासले छलाङ मार्ने बाचा कथामा मात्र सीमित रह्यो। रोल्पाली जनताले प्रचण्ड विकास गर्छन् कि उनले यस्तै चमत्कारिक भाषणबाजी मात्रै गरेर हिँड्छन् आजभोलि भन्न थालेका छन्। स्थानीय कार्यकर्ताका अनुसार दाहाल 15 वर्षमा दाहाल करिब 10 पटक रोल्पा पुगेका छन्। प्राय हेलिकप्टरमा आउने उनी थबाङ, घरती गाउँ, लिबाङ, राङ्सी, दहबनमा रात बिताउँछन्। उनले लिबाङमा शहीद स्मृति प्रतिष्ठान, थबाङमा ट्रफल खेती, राङ्सीमा युद्ध स्मृति घर, दहबनमा लडाकु स्मृति पार्क लगायतको उद्घाटन पनि गरेका छन्। प्रचण्ड पछिल्लो पटक स्थानीय निर्वाचनका बेला चुनावी सभालाई सम्बोधन गर्न गत चैत 14मा रोल्पा पुगेका थिए। उनले त्यति बेला रोल्पा नगरपालिकाले सातो बाटोमा बनाएको जनयुद्ध भ्यू टावर, सातो बाटो रोल्पाकै सातो बाटो हो, उद्घाटन गरेका थिए। 2064को चुनावपछि बनेको प्रचण्ड नेतृत्वको सरकारले माओवादी सशस्त्र द्वन्द्वपछि मारिएकाहरूको स्मृतिमा दाङको घोराईदेखि रोल्पा हुँदै रुकुम पूर्वको हुकाम मैकोटसम्म सडकको नाम शहीद मार्ग राख्ने र स्तरोन्नति गर्ने योजना घोषणा गरेको थियो। करिब 220 किलोमिटर लामो यो सडक अझै अधुरो छ। घोराईदेखि रोल्पाको होलेरीसम्म करिब 30 किलोमिटर कालोपत्र गरिए पनि सरकारलाई हस्तान्तरण नहुँदै यो सडक भत्किएको छ। लिबाङदेखि शहीद मार्ग कार्यालयका प्रमुख इन्जिनियर पवन भट्टराई भन्छन्, शहीद मार्गमा हालसम्म 2 अर्ब 25 करोड रुपियाँ खर्च भइसकेको छ। मैकोटमा 17 किलोमिटर ट्र्याक खन्नै बाँकी छ। काठमाडौँ 10को चुनावी दौडमा प्रचण्डले त्रिभुवन विश्वविद्यालयले भोगचलन गरेको जमिनको मुआब्जा दिलाउनेदेखि बाहिरी चक्रपथ र स्थानीय सडक निर्माण, सम्पदाहरूको संरक्षण तथा किर्तिपुर सहरको खानेपानी व्यवस्थापनसम्मको आश्वासन बाँडेका थिए। 15 वर्षपछि पनि यी मुद्दाहरू जिउका त्यौँ छन्, सम्बोधन भएका छैनन्।
किर्तिपुर नयाँ बजार स्थित लोकतान्त्रिक चोकको भत्किएको सडक देखाउँदै 64 वर्षीय लक्ष्मीबहादुर महर्जन भन्छन्, नेताको बोली र विश्वसनीयता त यो सडक हेरेरै थाहा हुन्छ होइन र? प्रचण्डको बोलीको सम्झना गर्दै उनी भन्छन्। किर्तिपुर नगरपालिका 1 का निवर्तमान वडाध्यक्ष हर्ष महर्जनलाई 1.5 दशक अघिको संसदीय निर्वाचनका क्रममा प्रचण्डले पिउने पानीको व्यवस्था मिलाउने भनेर भाषण गरेको अहिले पनि याद आउँछ, तर अहिले पनि किर्तिपुरवासीलाई पिउने पानी अभाव नै छ। महर्जन भन्छन्, प्रचण्ड स्थानीय होइन, टुरिस्ट बनेर चुनावमा उठ्न आउनुभयो र जानुभयो। किर्तिपुरवासीहरूको दुःख जस्ताको त्यस्तै छ। खासमा 2064 को निर्वाचनपछि प्रधानमन्त्री बन्ने र बनाउने खेलमा लागेका प्रचण्डले त्यही पर किर्तिपुर गएर मतदाता भेट्ने फुर्सद समेत निकाल्न सक्नु भएन। 2070 को निर्वाचनमा पनि मेची महाकाली अभियान सकेर धनगढीबाट काठमाडौँ आउनुभएका प्रचण्ड प्रचारको अन्तिम दिन हेलिकप्टरबाट किर्तिपुरमा उत्रिएपछि मतदाताहरू आक्रोशित भएका थिए। 2064मा पराजय भोगेका काङ्ग्रेसका केसीले 2070 को संविधान सभा निर्वाचनमा भने प्रचण्डसँग बदला लिए। खासमा केसी मात्र होइन, एमालेका सुरेन्द्र मानन्धरभन्दा पनि पछि परेका थिए प्रचण्ड किर्तिपुरमा र तेस्रो भएका थिए। 2074मा पनि दोहोरिएका केसी आसन्न निर्वाचनमा पनि उम्मेद्वार छन्। निर्वाचन जितेपछि क्षेत्र नफर्कनु, आफूले गरेका प्रतिबद्धता पुरा नगर्नु र स्वयं प्रचण्डको व्यक्तित्व घट्नु जस्ता कारणले प्रचण्ड दोस्रो पटक विजयी हुन सक्नु भएन। केसी स्वयं भन्छन्, दोस्रो संविधान सभा निर्वाचनमा प्रचण्डले काठमाडौँ 10 र सिरहा 5बाट उम्मेदवारी दिनुभएको थियो। अध्यक्ष प्रचण्ड आउन नभ्याउने भएपछि सिराहाका रामचन्द्र महतोले वारेस मनोनयन दर्ता गराइदिएका थिए। उनै महतो यसै साता सिराहाको चोहरुवा चोकको चिया पसलमा गफिरहेको अवस्थामा भेटिएका थिए। माओवादीको प्रदेश समिति सदस्य महतोका अनुसार अध्यक्ष प्रचण्डले त्यतिबेला चुनावका नाममा जम्मा 4 दिन मात्रै सिराहाका लागि खर्च गरेका थिए। प्रचण्डले 2070 असोज 25 गते निर्वाचन क्षेत्रस्तरीय कार्यालय उद्घाटन गरेको र कार्तिक 8 देखि 10 सम्म निर्वाचन क्षेत्रमा पर्ने साबिकका 16 मध्ये 9 गाविसमा घर दैलो गरेको पनि महतोले सुनाए। घर दैलोका क्रममा प्रचण्डले सिराहाका जनताको तागत, मधेस र पहाडको शक्ति सहितको मतले उत्पीडित दलित मधेसी जनजातिको हकित गर्ने, संविधान नबनुन्जेलसम्म र विकासको पूर्वाधार नबन्दासम्म सिरहा नछोड्ने प्रतिबद्धता पनि गरे। दाहालको अनुपस्थितिमा जिल्लाका नेता विश्वनाथ शाह, अजय शङ्कर नायक, कृष्ण कुमार लामा, रामचन्द्र महतो लगायतले चुनावी मोर्चा सम्हालेका थिए। विवादास्पद मतगणनामा दाहालले 921 मतान्तरले एमालेका लीलानाथ श्रेष्ठलाई हराए, तर स्थानीयवासीहरूमा यो विश्वास छैन। मतगणनामा धाँधली भएको आरोप त्यति बेलै लागेको थियो। उक्त पराजयलाई उदाहरण दिँदै माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार परिषदका सदस्य मुकुन्द घिमिरे कुनै पनि उम्मेद्वार सकेसम्म स्थानीय व्यक्ति नै हुनुपर्ने सुनाउँछन्। जनताको दैनिक जीवनमा जोडिन नसक्दा प्रचण्ड 2070 को निर्वाचनमा पराजित हुनु पर्यो। सोही क्षेत्रको माओवादी निर्वाचन समितिका संयोजक समेत रहेका उनी भन्छन्, ससाना कार्यक्रममा पनि सहभागी जनाउन नसक्दा मतदाताले अपनत्व महसुस गर्न सक्दैनन्। सिराहाका माओवादी नेताहरू जिल्लामा दाहालले ठूला विकासका परियोजना पारिदिएको दावी गर्छन्। उनीहरू खानेपानीको अभाव टार्न मुक्सार जमदहदेखि बन्दीपुरसम्म 15 डिप बोरिङ गरिएको, 72मा मिर्चैया बजार खानेपानी तथा ढल निकासका लागि एसियाली विकास ब्याङ्कको सहयोगमा 56 करोड रुपैयाँ निकासा गराएकोमा अध्यक्ष प्रचण्डलाई धन्यवाद दिन्छन्। चोहरवा जनता माविलाई 7 करोड र मिर्चैया स्थित मोहन माविलाई 5 करोड बजेट उपलब्ध गराएर पूर्वाधार प्रविधियुक्त नमुना विद्यालय निर्माणमा पनि प्रचण्डले योगदान गरेको उनीहरू सुनाउँछन्। कृषि सिँचाइका लागि कमला पूर्वी नहर विस्तारका लागि 4 करोड बजेट छुट्याउने कामदेखि भूमिहीन सुकुम्बासी दलित सुकुम्बासीका लागि दलित बस्तीमा 25वटा सामुदायिक भवन निर्माणका कामसम्म प्रचण्डले गरेको माओवादीका स्थानीय नेता तथा केही मतदाता सुनाउँछन्।
झुपडीमा सबै जनता सुत्न सकस हुन्थ्यो, अझ पाहुना आउँदा घरमा सुताउन गाह्रो थियो। धरमपुरकी बुधनी सदाय मुसहरले भनिन्, टोलमा सामुदायिक भवन बनाएर पाहुना राख्न सजिलो भयो, तर काम नहुँदा छाक टार्नै समस्या छ। प्रचण्ड चुनावपछि हरेक 2 देखि 3 महिनामा सिरहा पुगिरहन्थे। 73 साउनमा प्रधानमन्त्री भएपछि भने उनको भ्रमण पातलियो। पछिल्लो पटक 2078 चैत 15मा प्रचण्ड सिराहाको मिर्चैयाको शहीद स्मारक उद्घाटन गर्न पुगेका थिए। 2074मा चितवन 3बाट चुनाव लडेपछि भने प्रचण्डले सिराहालाई चटक्कै बिर्सिएको लक्ष्मीनियाका स्थानीय चन्द्रेश्वर यादवले गुनासो गरेका छन्। 9 वर्षअघि प्रचण्डलाई चुनाव जिताउन सक्रिय भएर होमिएका रामचन्द्रले भने जनतामा ठुलै आशा थियो, तर सोचे जस्तो हुन सकेन। प्रचण्डले सिराहाको लागि मात्र निर्वाचन क्षेत्र भएका कारणले गर्दा त्यो क्षेत्रको लागि मात्र गरे, तर प्रचण्ड कम्पोसा निर्माण गरेर दक्षिण एसियाली क्षेत्रको नेता बन्न खोजेका थिए। प्रचण्डको नामबाट यो देशको जनयुद्धका नायक बनेका थिए। प्रचण्डले यो देशमा जनवाद ल्याउने कुरा गरेका थिए। प्रचण्डले अझै पनि यो देशमा समाजवाद ल्याउने कुरा गरेका छन्। प्रचण्ड दुई पटक यो देशका प्रधानमन्त्री बनिसकेका छन्, तर प्रचण्डले आफ्नो निर्वाचन क्षेत्रलाई मात्र किन ध्यान दिए? यो प्रश्न अहिले देशवासीहरूले मात्र होइन, प्रचण्डका पार्टीका कार्यकर्ताहरूले सम्झना गर्न थालेका छन्। उनीहरू भन्न थालेका छन्, प्रचण्ड धोकेबाज हुन्, धोकेबाजबाट विश्वास गर्नु व्यर्थ छ। संविधान सभाबाट संविधान निर्माणपछिको सुरक्षित क्षेत्र खोज्दै प्रचण्ड चितवन 3मा पुगे। प्रचण्ड परिवार 2019 सालमा कास्कीबाट चितवन बसाइ सरेको हो। एमाले सङ्घको चुनावी गठबन्धनको बलमा प्रचण्ड निकटतम प्रतिस्पर्धी राप्रपाका विक्रम पाण्डेले भन्दा करिब 10,000 बढी मत ल्याएर विजयी भएका थिए। प्रचण्डको विजयपछि धेरैले चितवनमा विकासको लहर छाउने अपेक्षा गरेका थिए, नगरुन् पनि किन? उनले चुनावी घोषणा पत्रदेखि प्रत्येक भाषणमा चितवनको अनुहार बदल्ने आश्वासनहरू बाँडेका थिए। त्यति बेला क्षेत्र 3 को प्रचार प्रसार समितिले प्रचण्डको नाममा बाँडेको पर्चामा लेखिएको छ, प्रचण्ड हाम्रो माझबाट निर्वाचन लड्नु हाम्रो लागि समेत गौरवको विषय हो। के यो चितवनको लागि मात्र गौरवको विषय हुन सक्छ? प्रचण्डले नेपालमा जनवाद, नौलो जनवाद, नेपालमा समाजवाद ल्याउन भनेर कम्मर कसेर जनयुद्ध, सशस्त्र युद्ध गरेर 17,000 नेपाली जनताको रगत बगाएका हुन्। यो कुरा स्वयं प्रचण्डले बिर्सनु हुँदैन। एउटा चुनाव क्षेत्रमा गएर चुनाव क्षेत्रका जनतालाई मात्र आश्वासन बाँड्ने र बाँडेका आश्वासन पुरा गर्ने तर्फ मात्र ध्यान दिनु यो प्रचण्डले गरेको आम नेपाली जनताप्रतिको बेइमानी हो, धोकेबाजी हो र यो गद्दारी पनि हो। प्रचण्डको त्यति बेलाको घोषणापत्रमा जिल्लाका सातै स्थानीय तहलाई एकीकरण गरी चितवन मेट्रो सिटी बनाउने प्रतिबद्धता गरेका थिए। माडीलाई मणि बनाउनेदेखि भरतपुर हुँदै माडी जान, चितवन राष्ट्रिय निकुञ्जको 10 किलोमिटर जङ्गल छिचोल्न सुरुङ मार्ग वा आकाशे मार्ग बनाउने आश्वासन पनि दिएका थिए। प्रचण्डले घोषणापत्रमा नवलपुर खण्डसँग जोडेर समग्र पश्चिम चितवनको विकास गर्न नारायणी नदीमा 3वटा पुल बनाउने घोषणा गरेका थिए। उनले प्रचण्ड आवास योजना अघि सार्दै भूमिहीन सुकुम्बासीलाई राख्न धेरैले आधुनिक आवास गृह बनाउने आश्वासन पनि बाँडेका थिए। तर यस बीचमा भरतपुरका केही सुकुम्बासीलाई पूर्जा बाँड्ने बाहेक केही पनि काम भएन। चितवनमा मात्र पूर्जा बाँडियो कि अन्य क्षेत्रमा पनि पूर्जा बाँडियो? यो प्रचण्डले दिएको आश्वासन कति कामयाब रह्यो, यो प्रचण्डले आफै विश्लेषण गर्ने कुरा हो। प्रचण्डले पहिलो स्थानीय निर्वाचनमा काङ्ग्रेससँग तालमेल गरेर छोरी रेणु दाहाललाई भरतपुर महानगरपालिकाको मेयरमा जिताए। लगत्तै संसदीय निर्वाचनमा एमालेसँग गठबन्धन गरेर आफू निर्वाचित भए, तर 5 वर्षपछि फेरि काङ्ग्रेससँग गठबन्धन गरेर रेणु महानगर प्रमुखमा दोहोरिएकी छिन्। तर अध्यक्ष प्रचण्डकै नाम जोडिएको मङ्गलपुरदेखि तेलौलीसम्मको प्रचण्ड मार्गको निर्माण समेत उनको 5 वर्षे कार्यकालमा सकिएन। त्यसो त प्रचण्ड लगायतका तमाम सांसदहरूले 10 करोड चुनाव क्षेत्र विकास कोष भनेर 10-10 करोड संसदबाट बुझेका छन्।
राज्य कोषको ढुकुटीबाट 10 करोड बुझेर सांसदहरूले यो देशको निम्ति के गरे त्यो खोजीको विषय अहिले मतदाताहरूको निम्ति भएको छ। भरतपुर महानगरपालिकाको मेयरमा छोरीलाई जिताए लगत्तै संसदीय निर्वाचनमा एमालेसँग गठबन्धन गरेर आफू निर्वाचित भए, तर 5 वर्षपछि फेरि काङ्ग्रेससँग गठबन्धन गरेर रेणु महानगर प्रमुखमा दोहोरिएकी छिन्। तर अध्यक्ष दाहालकै नाम जोडिएको मङ्गलपुरदेखि मेघौलीको तेलौलीसम्म प्रचण्ड मार्गको निर्माण समेत उनको 5 वर्षे कार्यकालमा सकिएन। किन सकिएन? प्रचण्डसँग चितवनवासीहरूले प्रश्न गरिरहेका छन्। सहरी विकास तथा भवन कार्यालय भरतपुरका प्रमुख प्रकाश अर्यालका अनुसार प्रचण्ड मार्गसहित 65 किलोमिटर रिङ रोड र विभिन्न लिङ्क रोड निर्माण गर्ने 2075 असार मसान्तमा शिलान्यास भएको थियो। तीमध्ये हाल 47 किलोमिटर सडक कालोपत्र भएको छ। प्रचण्ड मार्गको 20 किलोमिटर मध्ये भरतपुर 15 महेन्द्र चोकदेखि पश्चिम 5 किलोमिटर सडक पिच गर्न बाँकी छ। चक्रपथ सुरुङ मार्ग र आकाशे मार्गका बाचा बतासमै हराएका छन्, चितवनवासीहरूले अहिले भन्न थालेका छन्। चितवनमा शिलान्यास भएका विकास योजना बनि नसक्दै प्रचण्ड गोर्खा पुगेका छन्। यसपटक स्थानीय माओवादी पङ्क्तिको आशा थियो प्रचण्डले क्षेत्र 3बाट जितेपछि र रेणु छोरी महानगरको प्रमुख बनेपछि माओवादी सिङ्गो चितवन जिल्लामै बलियो रहनेछ। तर यस्तो आकलन सही साबित भएन। स्थानीय चुनावमा सत्तारूढ काङ्ग्रेससँग ओडा तहसम्मै गठबन्धन गरेर चुनावमा होमिए पनि माओवादीले माडीको प्रमुख पद गुमायो। अघिल्लो स्थानीय तहभन्दा बढी कालिका र रत्ननगरमा वडाध्यक्ष पद जितेर माओवादीले थोरै सन्तोषको सास फेर्न पुग्यो। माओवादी केन्द्र चितवनको जिल्ला समन्वय समितिका संयोजक रामचन्द्र अधिकारी भने प्रचण्ड चितवनका सांसद हुँदा पूर्वाधारको क्षेत्रमा जिल्लाले फड्को मारेको दावी गर्छन्। उनले प्रचण्ड मार्फत 5 वर्षमा चितवनले 42 अर्ब रुपैयाँ बराबरका आयोजना आएको सुनाए। यो झनै आश्चर्यजनक कुरा हो। किन चितवनको मात्र विकासलाई ध्यान दिएका छन् प्रचण्डले? के चितवनका मात्र नेता हुन् प्रचण्ड कि समग्र नेपालका नेता हुन् प्रचण्ड? जनयुद्ध किन गरेका हुन्? कम्पोसाको नेतृत्व किन गरेका थिए? ती सबै बिर्सिएर साँघुरेर अहिले एउटा परिवारको नेता, एउटा चितवनको नेता, एउटा गोर्खाको नेता बन्न किन खोजिरहेका छन् प्रचण्ड? यो प्रश्न गम्भीर रूपमा उठ्छ। 2035 सालमा नेता प्रचण्डसँगै एउटा पार्टीमा चितवन राजनीति सुरु गरेका र हाल राजनीतिभन्दा साहित्य र समाज अध्ययनमा लागेका दिल्लीराम पोखरेल डिआर माओवादी अध्यक्ष प्रचण्डको काम गराइबाट सन्तुष्ट छैनन्। सडक बनाएको भनेका छन्, तटबन्धको कुरा पनि गर्छन्, अरू काम पनि भयो भन्छन्, तर जितेपछि त्यत्रो ठुलो नेताले यति काम त गर्नै पर्यो नि। मेयर पनि उनैकी छोरी हुन्, तर पूर्वाधारमा जिल्लाले फड्को नै मार्ने खालका योजनाहरू के पुरा भए या के आए? पोखरेलले प्रचण्डसँग प्रश्न गरेका छन्। त्यत्रो क्रान्तिकारी नेता आएपछि चितवनको वैचारिक सांस्कृतिक क्षेत्रमा प्रभावकारी काम गर्नुपर्नेमा यसमा फिटिक्कै केही नभएको पोखरेलको गुनासो छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गोर्खाबाट उम्मेदवारी दिएका प्रचण्ड यसलाई चिनिया कम्युनिस्ट पार्टीका नेता माओ सेतुङ चिङकाङ साङ फर्किएको प्रसङ्गसँग तुलना गरेका छन्। यो जति हास्यास्पद अरू के हुन सक्छ? गोर्खा सदरमुकाम स्थित पाटेचौरमा गत साता आयोजित पार्टीको आन्तरिक प्रशिक्षणमा माओ सेतुङ छापामार युद्ध सुरु भएको चिङकाङ साङ फिर्तीको प्रसङ्ग निकाल्दा उनी भक्कानिएका थिए, अर्थात् प्रचण्ड रोएका थिए। माओवादीले 10 वर्षे सशस्त्र द्वन्द्वको तयारीका क्रममा गोर्खालाई पहिलो आधारभूमि बनाएको थियो। माओ पार्टी, सरकार र देशका समस्या, चारैतिरको घेराबन्दी, रुससित महाविवाद, उता साम्राज्यवादसँगको घेराबन्दी सबैलाई तोड्नुपर्ने आवश्यकताका बीच चिङकाङसाङ जानुभयो, जहाँबाट छापामार युद्ध सुरु भएको थियो। म पनि फेरि गोर्खा फर्किएर आएको छु, प्रचण्डले सो क्रममा भन्नुभएको थियो। प्रचण्डले सम्झना गरेका ती इतिहासका कुराहरू स्वाभाविक लाग्छन्। प्रचण्डले आत्मसमीक्षा गर्नुहुन्छ कहिलेकाहीँ, स्वाभाविक लाग्छन्। उहाँले गल्तीहरू स्वीकार गर्नुहुन्छ, स्वाभाविक लाग्छन्, तर गल्तीहरू दोहोर्याउँदै जानुहुन्छ। प्रचण्डप्रति नेपाली जनताको आशा छ। आशा लाग्दो नेतृत्व अहिले नेपाली नेताहरू बीचमा कोही पनि छैन। एउटा प्रचण्ड आशा लाग्दो भरोसाको नेता हो, तर प्रचण्ड एउटा अविश्वसनीय, विश्वासघाती, धोकेबाज, विश्वास गर्न लायकको व्यक्ति नरहेको रूपमा आम नेपाली जनताले लिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। जति विश्वास गरौँ भने पनि, जति प्रचण्डको पक्षमा बोलौँ भने पनि, जति प्रचण्डको पक्षमा लेखौँ भने पनि लेख्ने ठाउँ छैन। बरु प्रचण्डको विरुद्धमा नबोलौँ भने पनि बोल्ने विषयहरू सिर्जना भइरहन्छन्, देखा परिरहन्छन्। त्यसकारण प्रचण्डको विषयमा सकारात्मक कुराहरू गर्न पाइने दिन कहिले आउला? प्रचण्डलाई यो सन्देश पुगोस्, उनले बोल्ने सकारात्मक कामहरू, परिणामहरू दिएर यो देशलाई काया पलट गराउने काम गरेर जसरी 10 वर्षसम्म सशस्त्र युद्ध लडेर देशमा सामन्तहरूको भागाभाग गराउन सफल भएका थिए, त्यसै गरी देशमा समाजवाद लागू गर्न र नेपाली जनताको गरिबी हटाउन, नेपालमा बेरोजगार युवाहरूलाई रोजगारी सृजना गर्न, देशलाई औद्योगिकरण गर्नतर्फ ध्यान पुर्याउने प्रचण्डको सद्बुद्धि आएको देख्न पाइएला। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।